आफ्नो ओपिनियन सेयर गरेपछि सबैजना आफूसँग अग्री गर्छ भन्ने हुँदैन होइन। अहिले जुन मैले पोलिटिकल भ्युजहरू राखिरहेको छु नि, त्यसमा चाहिँ मलाई मान्छेहरूले धेरै नै यङ देखेर यङ्गर मान्छेले चाहिँ कसरी सोध्छ भनेर ल्याइराख्नु भएको छ। म एज अ रेस्पोन्सिबल सिटिजन मैले पनि आफ्नो केही राख्नुपर्छ, मैले पनि केही भन्नुपर्छ। यदि मसँग यो प्लेटफर्म छ, टिकटक छ, मैले बोलेको पाँचजनाले पनि सुन्छन् भने, मैले सोच्ने जसरी पाँचजनाले पनि सोच्न थाल्यो भने सोसाइटी बेटर हुन्छ जस्तो फिल हुन्छ। Because 84मा राम्रो लिडर ल्याएनौँ भने चाहिँ नेपाल चाहिँ बनाउनै नसकिने गरी बिग्रिन्छ कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। एट the worst नै पुग्न किन पर्यो र, हामी त ब्याड त देखिसक्यौँ नि त। अब मै हो देशको राजा भनेर जे मन लाग्यो त्यही गर्ने पोलिटिसियनहरू अलि अगाडि आइरहेको छ नि त होइन। न विधि छ न केही छ, पोलिसीलाई केही ध्यान पनि दिएको छैन होइन। ल कानुन के हो भन्दा थाहा छैन भनेको छ, शपथ लिने बेलामा त्यो पर्दैन भनेको छ, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भनेर कसैले मेनिफेस्टोमा राख्यो भने त अफकोर्स त्यो त हुँदैन नि होइन। हर्क साम्पाङको पनि कति सिम्पल गोल थियो नि त होइन। अहिले हर्क साम्पाङ आउँदाखेरि र्याली भइरहेको छ काठमाडौँ। विषयवस्तुको बारेमा ज्ञान भएन, नेपालको बारेमा ज्ञान भएन, यत्तिकै गयो भने त त्यहाँ गएर केही पनि हुँदैन, यो केटीले त ठुलो कुरा मात्र गर्ने रहेछ, त्यहाँ गएर केही नै गरेन जस्तो हुन्छ होइन। सो मलाई त्यो चाहिँ बन्न छैन। You never know, पछि पछिको इलेक्सनमा मलाई उम्मेदवारको रूपमा देख्न सक्नुहुन्छ होला।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्ते सबैजनालाई, म चाहिँ प्रशंसा सुवेदी। म चाहिँ अहिले कानुनको विद्यार्थी हो। मैले चाहिँ टिकटकमा कन्टेन्ट क्रिएट गर्छु, राजनीतिक भ्युजहरू, आफ्नो राजनीतिक कुरामा भ्युजहरू दिएर चाहिँ भिडियो राख्ने गरेको छु।
तपाईँले कन्टेन्ट क्रिएसन चाहिँ कहिलेबाट सुरु गर्नुभयो अनि कुन कुराले चाहिँ तपाईँलाई यो कन्टेन्ट क्रिएसनतिर प्रेरित गर्यो, त्यो सेयर गरिदिनुहोस् न पहिला।
ओके, सो मैले कन्टेन्ट क्रिएसन चाहिँ पहिल्यै 2017तिरै जब म्युजिकली आउँथ्यो नि टिकटकभन्दा अगाडि, त्यति बेलादेखि नै मैले कन्टेन्ट क्रिएट गर्थेँ होइन। तर यो जुन बोल्नेवाला अकाउन्ट छ नि, यो चाहिँ मैले रिसेन्टली नै हो भनौँ, 2021तिर सुरु गरेको हो, जब मेरो सबै साथीहरू बाहिर गइरहेको थियो होइन। अनि त्यसपछि मलाई कोसँग कुरा गरौँ, कसले मेरो कुरा सुनिदिन्छ बुझिदिन्छ जस्तो हुन्थ्यो। Because सबै साथीहरू बाहिर जाने अनि आफू चाहिँ नेपालमै बसिरहेको, अनि ला मैले त केही पनि गरेको छैन क्या लाइफमा, उनीहरू त के के भइसक्यो, इन्डिपेन्डेन्ट भइसक्यो, सबै आफै कुरा गर्ने भइसक्यो, म चाहिँ केही पनि नगर्ने भएछु क्या जस्तो फिल भएको थियो। अनि त्यही फिल हुँदा हुँदा मैले यही मेरो यो फिलिङ्सहरू नै सेयर गर्थेँ क्या पहिला चाहिँ। अनि त्यसपछि मलाई थाहा थिएन म यसरी बोल्छु भनेर, तर त्यहाँ मान्छेहरूले सुनेर कस्तो राम्रो बोल्ने, कस्तो राम्रोसँग कुराहरू सेयर गरेको भनेर भन्छन्थ्यो। अनि त्यही हेर्दा हेर्दै सुरु गरेको थिएँ।
सुरुका दिनहरूमा तपाईँले कन्टेन्ट अपलोड गर्दा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो अनि तपाईँको भिजिटरहरू चाहिँ कस्ता थिए भन्ने कुरा पनि सेयर गरिदिनुहोस् न।
मैले सुरु गर्दाखेरि चाहिँ मैले मेरो फिलिङ्सहरू भन्थेँ नि त, मेरो लाइफमा के भइरहेछ, आज मैले के गरेँ भन्ने यस्तो यस्तो कन्टेन्टहरू राख्दाखेरि चाहिँ मेरै एजको मान्छेहरू होइसिन्थ्यो धेरै होइन। अनि मेलहरू पनि अलिक धेरै नै होइसिन्थ्यो फिमेलभन्दा पनि। अनि मैले मेरै एजको मान्छेहरू नै भेटिरहेको थिएँ त्यति बेला, प्रतिक्रिया पनि मेरै एजको मान्छेबाट आउँथ्यो। तर बिस्तारै जब मैले राजनीति के के भइरहेछ देशको बारेमा, मलाई चाहिँ फेरि बोल्न मन लागिहाल्छ कि केही भयो भने यही देशमा बस्नु छ, म त बोल्नुपर्छ, म त रेस्पोन्सिबल सिटिजन हो जस्तो फिल हुन्थ्यो होइन। अनि त्यो बोल्दाखेरि चाहिँ अलिकति पोलिटिक्सतिर चासो राख्ने मान्छेहरू चाहिँ आउनुभयो, त्यसपछि उहाँहरूबाट कमेन्ट आउन थाल्यो। अनि बिस्तारै बिस्तारै चाहिँ एउटा एउटा भिडियो बालेन शाहले राखेको स्टेटसको बारेमा भिडियो राख्दाखेरि चाहिँ त्यो चाहिँ 1 मिलियन भ्युज पुगेको थियो कि एक दिनमै। ट्रम्पलाई उ गरेर एउटा स्टेटस थियो नि त, त्यो भिडियो चाहिँ 1 मिलियन भ्युज पुगेको थियो। अनि त्यसपछि चाहिँ बल्ल मान्छेहरू जोडिन थाल्नुभयो। अनि भ्युवर्सहरू चाहिँ अहिले बेसिकली भन्नुपर्दाखेरि चाहिँ अब पोलिटिकल कुराहरूमा धेरै चासो राख्ने मान्छेहरू हुनुहुन्छ।
समसामयिक राजनीतिक र सामाजिक विषयहरूमा चाहिँ तपाईँ कसरी अपडेट रहनुहुन्छ, ती विषयहरूमा विश्लेषण टिप्पणी कसरी गर्नुहुन्छ त्यो पनि?
अब कसैले केही टेबल लिएर केही राख्यो भने, चस्मा त्यहाँ त्यसरी राखेको छ भने त्यसलाई पनि मेरो ओपिनियन हुन्छ कि, तर some opinion I keep to myself, तर कुनै कुनै चाहिँ सेयर गर्नु मन लाग्छ होइन। अनि त्यसपछि अब यो जुन पोलिटिकल कुराहरू हुन्छ, यो चाहिँ अब जनताको विषय जस्तो फिल हुन्छ क्या मलाई। अनि त्यसपछि ल मान्छेहरूलाई भनिदिउँ न त के सोध्छ उनीहरूले पनि मलाई थाहा हुन्छ जस्तो फिल हुन्थ्यो। अनि त्यही भएर न्युजहरू हेर्थ्यो र अब यो यसरी अनलाइनमा अपडेटहरू आइरहेको छ नि त, अनि अनलाइन न्युजहरू हेऱ्यो, कहिले कहिले चाहिँ पत्रिका पनि अब ल कलेजमा पढ्ने भइसकेपछि कहिले कहिले पत्रिका पनि हेर्छु। अनि त्यो हेर्दाखेरि यस्तो यस्तै कुरा अब अनलाइन देखेको कुराहरूमा अब के रहेछ त भनेर अझै रिसर्च गरेँ। अनि अब केही न केही त चित्त बुझ्दैन अफकोर्स होइन मान्छेलाई। अनि त्यो हुँदाखेरि चाहिँ अब मलाई ओके यो बारेमा चाहिँ म अपडेटेड छु, यो चाहिँ अब I think मैले के बोल्न सक्छु भनेर आफ्नो धारणा राख्दाखेरि चाहिँ अब त्यसरी नै I think update हुन्छु होला म।
अनि तपाईँको कन्टेन्टमा चाहिँ नेगेटिभ फिडब्याक कमेन्टहरू कस्ता आउँछन्, त्यसले चाहिँ तपाईँलाई असर गर्छ कि गर्दैन, त्यो पनि बताइदिनुहोस्।
अफकोर्स आफ्नो ओपिनियन सेयर गरेपछि सबैजना आफूसँग अग्री गर्छ भन्ने हुँदैन होइन। मान्छेहरूको धेरैको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, मेरो जस्तो पर्सपेक्टिभ सबैको हुनपर्छ भन्ने पनि मलाई लाग्दैन। सो त्यसले गर्दाखेरि चाहिँ छ नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ होइन। अनि बेला बेलामा कसैले यो हेर्न कमेन्ट यस्तो आएको छ भनेर भन्यो भने चाहिँ एकदमै नराम्रै छ भने म हेरेर डिलिट गरिदिन्छु, नत्र चाहिँ त्यस्तो कमेन्टलाई चाहिँ म ध्यान दिन्न, म आफ्नो कुरा भन्छु। अनि त्यसपछि अब कलेज पनि छ, अफिस पनि जानुपर्छ होइन, यताउता गर्दाखेरि त्यो कमेन्ट हेर्ने टाइम त्यस्तो भ्याइँदैन कि। अनि त्यसले गर्दाखेरि चाहिँ कमेन्ट्सहरू त्यस्तो हेर्दिनँ। तर कुनै कुनै एकदमै राम्रो कमेन्ट आएको छ, केही आएको छ, कसैले ओ यो हेर त भनेर भन्यो भने चाहिँ साथीहरूले भन्छ होइन त्यस्तो चाहिँ, अनि त्यो चाहिँ हेरिरहेको हुन्छ। अनि मेरो माम ड्याडीले चाहिँ हेर्छिन्छ कमेन्ट्स, अनि राम्रो कमेन्ट आयो भने चाहिँ ओहो छोरीलाई यो कमेन्ट आएछ भनेर हेरिसिन्छ, नत्र नराम्रो कमेन्ट छ भने त होइन मान्छेहरू अग्री नगर्ने मान्छेहरू पनि हुन्छ भनेर माम ड्याडीले आफै भनिसिन्छ, मैले चाहिँ केही पनि गर्दिनँ।
उमेरको कुरा थोरै जोडिहालेँ, तपाईँ आफ्नो उमेरभन्दा सानो देखिन्छ भन्ने कुरा आफै पनि एग्री गर्नुहुन्छ। कन्टेन्ट क्रिएसनमा उमेरले चाहिँ प्रभाव पार्छ कि पार्दैन त्यो पनि सेयर गरिदिनुहोस् न।
यसको बारेमा चाहिँ अब अहिले जुन मैले पोलिटिकल भ्युजहरू राखिरहेको छु नि त्यसमा चाहिँ मलाई मान्छेहरूले धेरै नै यङ देखेर यङ्गर मान्छेले चाहिँ कसरी सोध्छ भनेर ल्याइराख्नु भएको छ होइन। अनि म कानुन विद्यार्थी हो भनेर भन्दाखेरि हँ कानुन विद्यार्थी भनेर भनिन्छ कि, because ब्याचलरमा कानुन पढ्न मिल्छ भन्ने धेरैजनाको धारणा रहेको छ। अनि त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अब कहिले कहिले यस्तै यस्तै कुरामा चाहिँ ओके सानो मान्छेले राम्रो कुरा गर्यो भनेर फाइदा हुन्छ होइन। तर कहिले कहिले चाहिँ अब यस्तो यो प्रडक्ट सुटहरूको बारेमा म कन्टेन्ट क्रिएसन अरू पनि गर्छु होइन, एज अ कन्टेन्ट क्रिएटर पनि काम गर्छु। त्योहरू गर्दाखेरि चाहिँ अब एजभन्दा सानो देख्यो भनेर कति ठाउँबाट चाहिँ एजभन्दा सानो देख्नु हुँदो रहेछ भनेर त्यसरी आउँछ। अनि कति कुराहरू चाहिँ त्यहीबाट अपर्च्युनिटिजहरूलाई चाहिँ let go चाहिँ गर्नु परेको छ।
युवा अवस्थामा राजनीति र समाजका गम्भीर विषयहरूमा चाहिँ लाग्ने, चासो देखाउने कुराहरू, आफूलाई अपडेटेड राख्ने कुराहरू चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
यो कुराको लागि चाहिँ मेरो ब्याक टु the history जानुपर्छ होइन। म सानो हुँदाखेरि चाहिँ मेरो मामु ड्याडी चाहिँ अस्ट्रेलिया गइसकेको थियो क्या। ड्याडी चाहिँ पढ्न अनि मामु चाहिँ अब ड्याडीसँगै गइसक्यो। अनि त्यसपछि ड्याडीले पढिसक्यो, मामुले काम गरेर त्यही अनुसार आफूले गरिसक्यो। अनि त्यसपछि अब उतै बसेपछि पिआर पनि उतै लिउँ भन्ने एउटा मामुको सोच थियो, तर ड्याडीको चाहिँ म नेपाल आएर हाइड्रो पावर गर्छु भन्ने थियो कि। अनि ड्याडी चाहिँ नेपाल फर्किहालिसक्यो पढाइ सकेर, अब म हाइड्रो पावर गर्छु भनेर फर्किसक्यो। मामु चाहिँ उतै बसेको थियो। अनि मामुले चाहिँ छोरी जहाँ बस्ने भन्छ त्यहीँ बस्ने हामी भनेर भनिसकेको थियो कि। अनि त्यसपछि ड्याडीले मलाई त्यति बेला म ल अस्ट्रेलिया जाने अनि उतै बस्न मन छ भने चाहिँ उतै बस्ने, नत्र नेपाल फर्किने भनेर मलाई अस्ट्रेलिया लगिसक्यो। अनि त्यो लग्ने बेलामा चाहिँ ड्याडीले मलाई प्रधानमन्त्री भवन अगाडि लगेर तिमी नेपाल बस्यौ भने त्यो घर तिम्रो हुन्छ पछि होइन, प्रधानमन्त्री बनेर देश बनाएपछि त त्यो घर तिम्रो हुन्छ भनेर पुरै देखाइछ होइन। त्यो कति 10-11 वर्षको बच्चालाई यत्रो ठुलो घर देखाएर त्यो घर तिम्रो हुन्छ भनेपछि त अलिकति लोभ लालच लाग्छ नि त होइन। अनि त्यही भएर म त अस्ट्रेलिया जाने बेलामा पनि एकदमै प्रिपेयर्ड थिएँ कि नाइ म त नेपाल जाने हो, प्रधानमन्त्री बन्ने हो भनेर म एकदमै प्रिपेयर्ड भएर गएको थिएँ। अनि उहाँ बस्यौँ केही टाइम। अनि मामुले अब नेपालै फर्किने कि के गर्ने भनेर भन्छ, म त नेपालै फर्किन्छु भनेर 10 वर्षमा मैले त्यो चोइस बनाएर नेपाल आएँ। अनि नेपाल आइसकेपछि पनि म 25सम्म पनि पोलिटिकल साइन्स पढ्छु भन्ने थियो मेरो 10 क्लाससम्म पनि। तर त्यति बेला हेर्दाखेरि चाहिँ पोलिटिकल करियर त्यस्तो धेरै देखिनँ क्या मैले। अनि त्यसपछि न यताको न उताको त्यही झोले बनेर हिँड्नलाई त म पोलिटिक्स त पढ्दिनँ भयो, मलाई त करियर चाहिन्छ भयो। अनि त्यसपछि मैले ल पढ्न थालेँ। अनि ल पढ्दाखेरि चाहिँ मलाई पोलिटिक्समा म अब यो सोच्दिनँ, यो त जाने बाटै होइन, यो त सबसे नराम्रो डर्टी गेम हो जस्तो फिल हुन्थ्यो होइन। तर बिस्तारै बिस्तारै के फिल हुँदै गयो भनेपछि हाम्रै हातमा भएको कुरा हो नि त, हाम्रो नेताहरू कस्तो पुग्छ त्यहाँ भनेर भन्ने त। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ म एज अ रेस्पोन्सिबल सिटिजन मैले पनि आफ्नो केही राख्नुपर्छ, मैले पनि केही भन्नुपर्छ। यदि मसँग यो प्लेटफर्म छ, टिकटक छ, मैले बोलेको 5जनाले पनि सुन्छन् भने, मैले सोच्ने जसरी 5जनाले पनि सोच्न थाल्यो भने सोसाइटी बेटर हुन्छ जस्तो फिल हुन्छ। Because of course मैले राम्रो सोध्छु जस्तो फिल हुन्छ होइन, राष्ट्रवादी भएर। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसरी नै त्यो सानैदेखिको मलाई देशको लागि केही गर्न छ भन्ने चाहिँ त्यो 10 वर्ष हुँदाखेरि सोचेको कुरा चाहिँ अहिले चाहिँ एक्टिभेट भइरहेको जस्तो फिल हुन्छ कि जति देश अब यसो केही हेऱ्यो, अब इन्टरनेसनल सिचुएसन हेऱ्यो नेपालको, त्यो हेर्दा पनि ह्या किन यस्तो छ जस्तो फिल हुँदा हुँदै अनि अब यो देशमा कसैले गर्दा भएन भने मैले गरेर हुन्छ कि भन्ने सोचले पनि हो भन्छु म चाहिँ।
कन्टेन्ट क्रिएसनमा चाहिँ अब राजनीतिक कुरा त आउँछ नै, तपाईँको अरू कुरामा पनि बनाइरहनु भएको हुन्छ। प्रतिक्रियाहरू चाहिँ कस्तो आउँछ अनि आइडिया स्क्रिप्ट हुन्छ कि यतिकै तपाईँले हिँड्दा हिँड्दै सोचेको कुराहरू फ्याट्टै बोलिदिनुहुन्छ? अनि दिनमा कतिवटा कन्टेन्ट बनाउनुहुन्छ र एडिटिङ चाहिँ कसरी गर्नुहुन्छ त्यो कुरा पनि सेयर गरिदिनुहोस् न।
स्क्रिप्ट चाहिँ त्यसरी अहिलेसम्म कहिले पनि लेखेको छैन।
तर अब आफैलाई बोल्न मन लागेको कुरा चाहिँ म बोल्दै जान्छु, कुनै कुनैलाई चाहिँ रिटेक गर्छु होइन, यो कुरा सुन्यो भने चाहिँ मान्छेहरू अफेन्ड हुन्छ होला भन्ने कुरालाई चाहिँ म फेरि क्यान्सल गरेर फेरि रिटेक गरेर चाहिँ गर्छु होइन। अनि तर दिमागमा खै बोल्दै गएपछि एउटा यो पछि यो बोल्छु भन्ने आउँछ के, अनि त्यसपछि त्यही आउँदा खै कसरी आउँछ चाहिँ थाहा छैन होइन, तर आउँछ। अनि त्यसै फ्लोमै बोल्दै जाने हो जान चाहिँ। अनि त्यो स्क्रिप्ट अब कसरी के बोल्छु भनेर कसरी आउँछ भन्दाखेरि कहिले कहिले न्युज हेऱ्यो घरमै बसेर, अनि त्यो हेर्दा हेर्दै अब यस्तो भयो भनेर अनि त्यहीँ त्यहीँ बनाउनु थाल्छु म। लाइटिङ एडिटिङ केही मतलब पनि गर्दिनँ होइन। त्यो जुन आर्जुजीवाला कुरा गरेको थिएँ नि मैले, त्यो चाहिँ म कलेज जाने बेलामा ठ्याक्क प्रि बोर्ड्स चलिरहेको थियो मेरो, अनि प्रि बोर्ड्स चल्ने बेलामा ठ्याक्क मैले त्यो न्युज देखेँ कि, अनि त्यसपछि मलाई त्यो बाटोभरि कलेज पुग्ने बेलासम्म त्यो कुराले कस्तो बदर गरिरहेको थियो कि, अनि त्यो बदर गर्दा गर्दै त्यहीँ गाडी चलाउँदा चलाउँदै मैले सोचिसकेको थिएँ कि यस्तो यस्तो कसरी भन्यो यो मान्छेले भनेर। अनि त्यति बेलै आएको थियो त्यो स्क्रिप्ट भनौँ कि अब त्यो त्यसरी भन्छु भनेर चाहिँ त्यति बेलै आएको थियो। अनि एक्जाम दिएर आएर घरमा आएर बनाएको भिडियो हो त्यो चाहिँ। सो त्यसरी नै बनाउँछु। स्क्रिप्टेड चाहिँ त्यस्तो स्क्रिप्ट लेख्दिनँ, दिमागमा जे आउँछ मनमा जे आउँछ त्यही बोल्छु।
तपाईँको लाइफस्टाइलको कुरा गरौँला थोरै। दैनिक लाइफस्टाइल चाहिँ कस्तो छ, कसरी मेन्टेन गर्नुहुन्छ, प्रेजेन्टेसनमा कसरी ध्यान दिनुहुन्छ, त्यो कुरा पनि जोड दिनुहोस् न।
मेरो दैनिक लाइफस्टाइल भनेको चाहिँ as a law student college जान्छु बिहान। अहिले चाहिँ मर्निङ क्लास भइरहेको छ, केही वर्ष अगाडि चाहिँ डे क्लास थियो, 9 बजी जान्थेँ। अहिले चाहिँ 6:30देखि क्लास हुन्छ, 6 बजे घरबाट हिँड्छु। अनि त्यसपछि कलेज जान्छु, 12 बजीसम्म कलेज हुन्छ। अनि त्यसपछि फेरि 12 बजीदेखि 5 बजीसम्म म चाहिँ अहिले एनजिओमा काम गरिरहेको छु। अनि त्यहाँ चाहिँ एनजिओमा गएर कामै गरेर हुन्छु 5 बजीसम्म। अनि 5 बजीपछि अफिस our हुन्छ। अफिस आवरमा चाहिँ अस्ति अस्तिसम्म चाहिँ जिम पनि गइरहेको थिएँ। अहिले चाहिँ एकदमै टायर्ड नै फिल हुन थाल्यो कि त्यो सक्दै म त सक्दिनँ, क्र्यास आउट हुन्छु जस्तो फिल हुन थाल्यो। अनि त्यसपछि जिम चाहिँ अहिले स्किप गरेको छु। तर बेलुका घर गएर चाहिँ अब केही यस्तै न्युजहरू छ भने केही हेर्छु, अरू भिडियोहरू केही दिमागमा केही आयो भने बनाउँछु, अरू केही पढ्नुपर्ने छ केही छ भने चाहिँ पढिरहेको हुन्छु। सो त्यही नै हुन्छ मेरो दैनिक लाइफस्टाइल चाहिँ।
आगामी 84को निर्वाचनमा चाहिँ कस्तो खालको उम्मेदवार र सरकार बन्नुपर्छ जस्तो लाग्छ? युवाहरूले चाहिँ कस्तो नेतृत्व छान्नुपर्छ जस्तो लाग्छ? तपाईँको सुझाव के छ यसमा, एउटा युवाहरूको प्रतिनिधित्व गर्दै बताइदिनुहोस् न।
अब अहिले 84मा राम्रो लिडर ल्याएनौँ भने चाहिँ नेपाल चाहिँ बनाउनै नसकिने गरी बिग्रिन्छ कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। Because अहिले जति हुन थियो भइसक्यो जस्तो, अब एट the worst नै पुग्न किन पर्यो र, हामी त ब्याड त देखिसक्यौँ नि त। अनि अहिलेसम्म पनि हामीले सधैँ नै अब उनै एक्सपेरिमेन्ट नै त गर्दै आइरहेछौँ नि होइन। निर्वाचनमा कहिले के भयो कहिले के भयो, त्यसपछि फेरि फेडरल सिस्टम आयो, त्यसपछि पनि एक्सपेरिमेन्टै गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ नेपाल एडमिनिस्ट्रेटिभ हिसाबमा चाहिँ अब नयाँ नयाँ कुरा एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि चाहिँ नेपालले पकड पाउन नसकेको हो कि, त्यो अलि राम्रो लिडरसिप पाउन नसकेको हो कि, इफ अब लिडरसिप राम्रो भए पनि एडभाइजिङ कपेसिटी भएको अलि एडभाइजर राम्रो नभएको हो कि, त्यो चाहिँ मलाई फिल भइरहेछ होइन। अब सरकारमा कस्तो मान्छे हेर्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति मै हो यो देशको राजा फिल नगर्ने मान्छे होइन। जनताले के सोध्छन्, जनतालाई के चाहिएको छ, नेपाललाई के चाहिएको छ, नेपाललाई हामी महेन्द्रको पालामा नेपालको इन्टरनेसनली जुन रेस्पेक्ट थियो त्यो रेस्पेक्ट फेरि फिर्ता दिलाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ, कसरी हाम्रो यो डिप्लोमेसीहरू राम्रो गराउने होइन, फरेन रिलेसनहरू राम्रो गराउने, हामी कसरी चाहिँ पहिलाकै लेभलमा फिर्ता जान सक्छौँ भनेर त्यो हिसाबले सोच्ने मान्छे चाहिँ चाहिएको छ जस्तो लाग्छ होइन। अब अहिले के भन्ने कस्तो अब मै हो देशको राजा भनेर जे मन लाग्यो त्यही गर्ने पोलिटिसियनहरू अलि अगाडि आइरहेको छ नि त होइन। न विधि छ न केही छ, पोलिसीलाई केही ध्यान पनि दिएको छैन होइन। ल कानुन के हो भन्दा थाहा छैन भनेको छ, शपथ लिने बेलामा त्यो पर्दैन भनेको छ। त्यो भन्ने त अब त्यो त शपथ भनेको त देशलाई रेस्पेक्ट गर्ने कुरा हो नि त होइन, रोललाई रेस्पेक्ट गर्ने। अब आफ्नै रोलको रेस्पेक्ट नगर्ने मान्छेहरू त्यहाँ पोजिसनमा पुगिसकेपछि चाहिँ देश बन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अनि नेपाली जनता पनि अलिकति रेस्पोन्सिबल हुनपर्छ जस्तो लाग्छ। अब एउटै पार्टी भन्यो त्यही पार्टीको पछाडि लाग्यो, त्यो गरेर पनि नेपाली जनताले नै देश बिगारेको हो कि नेताले भन्दा जस्तो पनि फिल हुन्छ कहिले कहिले। सो एज युथ हामी चाहिँ अलिकति रेस्पोन्सिबल भएर ल नेपाललाई बचाउने चाहिँ हाम्रो हातमा छ है कुरा भनेर त्यसरी चाहिँ काम गरेर अलिकति रेस्पोन्सिबल लिडर जसको चाहिँ भिजन देखिन्छ, तर मान्छेले त्यो मेनिफेस्टो मात्र देखाउँदाखेरि ठुल्ठुलो कुरा गर्ने होइन कि जस्ट प्र्याक्टिकली कुन चाहिँ अचिभ गर्न पोसिबल छ भनेर हामीले यसो हेर्दा पनि त थाहा हुन्छ नि त होइन। अब नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भनेर कसैले मेनिफेस्टोमा राख्यो अन्त अफकोर्स त्यो त हुँदैन नि होइन। सो त्यही भएर त्यो मेनिफेस्टो चाहिँ राम्रोसँग पढेर अलिकति ल यो लिडर चाहिँ ठिक हुन्छ, यसले यो लिडरले चाहिँ धेरै ठुलो गोल छैन, तर हर्क साम्पाङको पनि कति सिम्पल गोल थियो नि त होइन। अहिले हर्क साम्पाङ आउँदाखेरि र्याली भइरहेछ काठमाडौँमा। सो त्यस्तो लिडर चाहिँ हामीलाई चाहियो जस्तो भएको छ, भिजनरी चाहियो हामीलाई लिडर चाहिँ। अब
तपाईँको आफ्नो लक्ष्य र अहिले नै एकदम धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई, अझ धेरैले चिन्ने, अझ एउटा लेभलको नेतृत्व गर्ने ठाउँमै पुग्नुभयो भने चाहिँ के गर्न सक्छु जस्तो लाग्छ अन्तिममा जोड्दा?
अब म एक्लैको डिसिजनले हुन्छ जस्तो चाहिँ कहिले पनि फिल भएको छैन होइन। मलाई सानैदेखि नै म त नेपालको फर्स्ट लेडी प्राइम मिनिस्टर बन्ने हो भनेर नेपाल बसेको हो नि त होइन। त्यही भएर मलाई अहिले चाहिँ त्यो फर्स्ट लेडी प्राइम मिनिस्टर बन्ने हो भन्ने चाहिँ छैन, तर एटलिस्ट एउटा लिडरसिप पोजिसनमा पुगेर मैले के गर्न सक्दो रहेछु त, मैले यत्रो ठुल्ठुलो कुरा गरेको छु अहिले, पछि गएर आफू त्यही पोजिसनमा पुग्दाखेरि कसरी चाहिँ काम गर्न सक्दो रहेछु त भनेर चाहिँ हेर्न मन छ होइन। मान्छेहरूले चिन्नु भएको छ, राम्ररी चिन्नुहोस् अझैसम्म अझै पनि भन्ने चाहिँ फिलिङ्स छ, तर त्यो फेमस पपुलर बनाइदिन भन्दा पनि यो मान्छेले चाहिँ केही इम्प्याक्ट क्रिएट गर्न सक्छ है भन्नेवाला एउटा त्योवाला फेस चाहिँ म होस् जस्तो फिल हुन्छ मलाई। पपुलर भएर ए negative publicity is also publicity भनेर हिँड्न चाहिँ छैन होइन। जस्ट यो मान्छेमा चाहिँ भिजन छ, यो मान्छे चाहिँ अलिकति हुनसक्छ है जस्तो त्यो पोटेन्सियल भएको मान्छे चाहिँ मलाई बन्न मन छ।
स्वतन्त्रको रूपमा अथवा कसै आफू नै चुनावै लड्छु भन्ने खालको चाहिँ छ कि छैन त्यो पनि?
मेरो चाहिँ अब चुनावै लड्छु अहिले भन्ने चाहिँ छैन होइन, तर पछि चाहिँ you never know, never say never भन्ने प्रिन्सिपलमा बिलिभ गर्ने मान्छे हो म होइन। तर अहिलेको लागि चाहिँ पढाइ नै मेरो प्राथमिकता दिन्छु म। अलिकति विषयवस्तुको बारेमा ज्ञान भएन, नेपालको बारेमा ज्ञान भएन, यत्तिकै गयो भने त त्यहाँ गएर केही पनि हुँदैन, यो केटीले त ठुलो कुरा मात्र गर्ने रहेछ, त्यहाँ गएर केही नै गरेन जस्तो हुन्छ होइन। सो मलाई त्यो चाहिँ बन्न छैन। यदि म त्यो पोजिसनमा पुगिहालेँ भने पनि त्यो पोजिसनलाई एकदमै रेस्पेक्ट गरेर एकदमै पूजै गरेर म त त्यसको लागि चाहिँ ल म अब चाहिँ रेस्पोन्सिबल छु है भन्ने सोचे भएँ भने, आफूलाई फिल भयो भने चाहिँ you never know, पछि पछिको इलेक्सनमा मलाई उम्मेदवारको रूपमा देख्न सक्नुहुन्छ होला सायद।